स्पाइनललाई सम्झिनु पऱ्यो। सुरुमा त तिम्रो एओर्टाबाट एबिसी सम्झिन्छ, बीबाट ब्राकियोसेफालिक ट्रङ्क, सीबाट कमन क्यारोटिड अनि एसबाट सबक्लेभियन, सबक्लेभियनबाट तिम्रो अनि लेफ्ट भर्टिब्रल आर्टरी आउँछ त। अनि अर्को भनेको अलिक तल गइसकेपछि कोस्टो सर्भाइकल ट्रङ्क दिन्छ, अनि त्यही गएर के भन्छ डिप सर्भाइकल आर्टरी दिने है त। सो भर्टिब्रल आर्टरी होइन, भर्टिब्रल आर्टरीलाई भर ट्री सम्झेपछि C3मा दिने भयो भन्ने सम्झनु पऱ्यो है त। त्यसो भए C6 भनेको चाहिँ के भन्छ, डिपतिर धेरै सेक्स गर्दा मजा आउँछ नि त, त्यही भएर C6 deep sex गर्नु भएन। अनि कोस्टो सर्भाइकल ट्रङ्क होइन, कोस्टो होइन त, कोस्टो है त, कोस्टो सर्भाइकल ट्रङ्क होइन। त्यसपछि आयो रेडिकुलर आर्टरी T5 हुन्छ, अनि यहाँ पुरा रेडिकुलर आर्टरीहरू दिइरहेको हुन्छ। अनि त्यसपछि यहाँनिर आएपछि चाहिँ तिम्रो T8 to कोनसमा चाहिँ केले दिन्छ, आर्टरी अफ एडमक्विजले दिन्छ। एडमक्विजले यसरी गएर एन्टेरियरली के भन्छ, एन्ड आर्टरी अफ एडमक्विज दिन्छ, जसलाई चाहिँ आर्टेरिया रेडिकुलरिस एन्टेरियर म्याग्ना भन्छ। पोस्टेरियरली दिनेलाई चाहिँ के भन्छ, आर्टेरिया रेडिकुलरिस म्याग्ना मात्रै भन्छ, पोस्टेरियर ब्रान्च है त। यसले चाहिँ T8 to conus यति मात्रै सप्लाई गर्ने भएको र यो चाहिँ वाटर सेड एरिया पनि भन्छ है त। सो this is important. यो भइसकेपछि अब इच सेगमेन्टको चाहिँ के हुन्छ त, सेगमेन्टको पढौँ है त। सेगमेन्टको लागि चाहिँ स्पाइनल भन्ने फर्मुला भइहाल्यो नि। स्पाइनल एस भने अब थाहा छ त्यही त, single spinal anterior spinal artery हुन्छ होइन। त्यसपछि अनि पोस्टेरियर चाहिँ दुईवटा हुन्छ, यो पोस्टेरियर दुईवटा हुन्छ, एउटा दुईवटा होइन। अनि त्यसपछि आई भनेको चाहिँ जुन यो हाम्रो लम्बर इन्टरसेगमेन्टल हुन्छ नि, इन्टरसेगमेन्टल, त्यही इन्टरसेगमेन्टल के लम्बर एन्ड स्पाइनल होस् अथवा थोरासिक होस् होइन, सेगमेन्टल आर्टरी दियो कि। अनि त्यसपछि त्यहाँ स्पाइनल आर्टरी सेगमेन्ट अब एओर्टा भनेबाट सेगमेन्ट हुँदै सेगमेन्टल आर्टरीबाट के हुन्छ, रुटमा छिर्यो त। रुटमा नर्भ रुटमा छिर्नलाई के भन्छ त्यसलाई रेडिकुलर आर्टरी भन्छ नि त होइन। रेडिकुलर आर्टरी या त एन्टेरियरली गयो भने एन्टेरियर रेडिकुलर भयो, पोस्टेरियरली गयो भने पोस्टेरियर रेडिकुलर आर्टरी भयो क्या होइन। अनि एन भयो। ए भने के हुन्छ, यो जुन पोस्टेरियर स्पाइनल आर्टरी त जोड्यो, पोस्टेरियर स्पाइनल आर्टरी र एन्टेरियर स्पाइनल आर्टरी एनास्टोमोसिस गर्नु पऱ्यो नि, त्यसलाई चाहिँ के भन्छ, भ्यासा कोरोना भन्छ त। लास्टमा एन्ड गर्नको लागि एलमा के भन्छ, एल भनेर लामो पिन जस्तै छ नि त होइन, पर्फोरेटिङ आर्टरिजको लामो पिन जस्तै होइन। These all are circumflex perforating spinal artery. So यति नै हो। अनि त्यो स्पाइनल्स सर्कल एन्टेरियर स्पाइनल आर्टरीको सर्कल आर्टरी पनि ब्रान्च हुन्छ। सो this is यति भन्यो भने त तिम्रो सबै कुरा याद हुन्छ। प्लस एउटा चाहिँ के सम्झ्यो भन्दाखेरि आर्केड अफ ल्याजोर्थस होइन, लाजोर जोड्नु पऱ्यो नि, केलाई जोड्नु पर्ने भन्दाखेरि त एएसए र पिएसएले जोड्नु पऱ्यो कि, जोर कोनस मेडुलारिसको रिजन हो भने त्यसलाई भन्छ आर्केड अफ ल्याजोर्थेस। ल, thank you.